विद्यार्थी भाइबहिनीहरू, तिमीहरूलाई यस कक्षामा स्वागत छ। र आज एउटा यो उचाइ र दुरी सम्बन्धी समस्याको यो त्रिकोणमिति अन्तर्गत एउटा प्रश्न कक्षा 10 बाट। हुरी बतास लागेको बेलामा एउटा 14 मिटर अर्थात् 14 मिटर अग्लो रुख हावाले भाँचिएर नछुट्टिएको अवस्थामा त्यसको टुप्पोले जमिनमा छुँदा जमिनसँग 60 डिग्री अर्थात् 60 डिग्रीको कोण बनेको छ। उक्त रुखको भाँचिएको भागको लम्बाइ कति हुन्छ पत्ता लगाउनुहोस् भनेर एउटा प्रश्नमा जाउँ हामी। र अब यसमा बुझ्नको लागि तिमीलाई म यहाँ एउटा चित्र देखाउँदैछु। मानौ अब यो एउटा के हो भन्दाखेरि रुख भयो। अब यो प्रश्न अनुसार यो रुखको अग्लो भनेपछि के बुझ्नु पर्यो त हामीहरूले? उचाइ भनेर बुझ्नु पर्यो। अर्थात् यसको चाहिँ यो रुखको हाइट कति भयो त भन्दाखेरि 14 मिटर भयो। क्वेसन अनुसार चाहिँ यसको हाइट कति छ त? 14 मिटर छ। पहिला यो बुझौँ। र अब यति बुझेपछि अब हामीहरूले के बुझ्नु पर्यो भन्दाखेरि अब यो रुख चाहिँ हावा आएर भाँचियो भनेको छ है। अब यसरी भाँचियो भनेकोले गर्दाखेरि अब हामीहरूले अब यसलाई यहाँ बुझ्नको लागि जस्तै मानौ अब हुरी आएर यो भाँचियो है, यसरी चाहिँ यो ठाउँमा चाहिँ भाँचियो भनौँ, यो माथिकै भाग तल यसरी जमिनमा छुन पुग्यो र नछुट्टिने गरी भाँचियो, अर्थात् यो रुख चाहिँ यो आफ्नो भागबाट छुट्टिएन, यो ठाउँमा चाहिँ यसरी भाँचियो है। भने अब तिमीहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब यो पहिला कति हाइटको थियो त भन्दाखेरि 14 मिटर हाइटको थियो यो पुरै है। राम्रोसँग हेरौँ, यो कति हाइटको भयो त? 14 मिटरको हाइटको भयो है। र अब यसरी यो हाइटको भएको ठाउँमा चाहिँ अब हामीहरूले बुझ्नुपर्ने के छ त भन्दाखेरि अब यो चाहिँ यो ठाउँमा चाहिँ भाँचिएर यसरी यो भाग चाहिँ के भयो त यसरी जमिनमा आएर छुन पुग्यो भने अब हामीहरूले यसमा बुझ्नुपर्ने अवस्था के छ भन्दाखेरि यो अहिले जुन भाँचिएको रुखको भाग छ, यो माथिको जुन हामीहरूले यो भाग भयो यहाँसम्मको यो भाग र अब यो भाग चाहिँ के हुने भयो त? यसको लम्बाइ चाहिँ बराबर हुने भयो। त्यो कुरालाई विशेष बुझ्नुपर्छ यो प्रश्नमा, किन भन्दाखेरि यो भाँचिएर यही भाग नै यसरी ढल्केर जमिनमा यो भाँचिएर जमिनमा छोएको हो। त्यही भएर यो कुरालाई बुझेर अब हामीहरूले यो प्रश्नमा चाहिँ यो पुरै हाइट चाहिँ कति मिटरको भयो भन्दाखेरि यो 14 मिटरको भयो यो रुख चाहिँ पहिला हैन। अब भाँचिएको भाग चाहियो भनेको छ, त्यही भएर अब यो प्रश्नमा चाहिँ तिमीहरूले के बुझ्नुपर्ने आवश्यकता हुन्छ त भन्दाखेरि अब यो पुरै पो 14 मिटर त हामीहरूलाई त अब यो भाँचिएको भाग चाहियो, अनि भाँचिएको भाग चाहियो भन्नाले हामीहरूलाई कुन भाग चाहिएको अवस्था छ त भन्दाखेरि भाइ बहिनीहरू हामीलाई यो भाग चाहिँ चाहियो। त्यही भएर यो प्रश्नमा यो भागलाई चाहिँ हामी यक्स मान्छौँ है। र अब यो भागलाई चाहिँ यक्स मानेर गर्छौँ, यो भागलाई भाँचिएको भनेपछि अब यो एक्स हुन्छ भने भाइ बहिनीहरू यो भाग पनि के हुन्छ त? पक्कै पनि एक्सै हुन्छ, किन माथिकै भाग भाँचिएर तल छुन आएको हो। त्यही भएर यो भाग पनि, यो जुन भाग मैले भर्खर देखाइरहेको छु तलको यो भाग, त्यो भाग पनि एक्सै हुन्छ। कुन भाग त भाइ बहिनीहरू भन्दाखेरि यो भाग। त्यही भएर हामीहरूले यो र यो एक्स हुन्छ भनेपछि अब तिमीहरूले बुझ्नुपर्ने के हुन्छ भन्दाखेरि यो पुरै चाहिँ 14 मिटर छ वा 14 मिटर छ भने अब यो यति भाग चाहिँ अब कति हुन्छ त भन्दाखेरि यो चाहिँ पुरैबाट माथिको भाग कटाएर हुन्छ, त्यही भएर यो चाहिँ 14 माइनस एक्स हुन्छ भन्ने कन्सेप्ट चाहिँ यसमा हुनुपर्छ। र यो कन्सेप्टको आधारमा चाहिँ यो प्रश्नको समाधान हामीहरूले गर्न सक्ने हुन्छौँ। अब यसै कुरालाई म यहाँ तिमीहरूलाई समाधान गरेर देखाउन गइरहेको छु। र अब यसमा यसरी बुझौँ। अब यो चित्र कस्तो हुने भयो भन्दाखेरि यसरी भाँचिएपछि यो पुरै रुख त देखिँदैन, यसरी चाहिँ भइरहेको हुन्छ है। अब यो अनुसार चाहिँ यो चित्र चाहिँ यस्तो भइराखेको हुन्छ। अब यसरी कुरो गर्दाखेरि यसलाई चित्रको रूपमा प्रस्तुत गर्दाखेरि अब यो मानौ के भयो भन्दाखेरि पुरै रुख चाहिँ यसरी भयो, अनि पुरै रुखमा चाहिँ अब यो रातो भाग जति चाहिँ भाँचिएर यसरी जमिनमा छुन पुग्यो। र यसरी जमिनमा छुन पुग्दाखेरि के भयो त भन्दाखेरि यो रुखको टुप्पोले जमिनसँग चाहिँ यसरी 60 डिग्रीको कोण बनाएको भन्ने कुरोलाई देखाउनलाई म पहिला नाम हालेर देखाउँछु। जस्तै यो भागहरूको नाम राखौँ ABCD। अब जसमा चाहिँ मैले रातो कलर किन लगाएको भन्दाखेरि यो भाँचिएको भाग बुझोस् भनेर है, अघि नै चित्रको आधारमा। र अब हामीहरूले यसमा लेखौँ चित्रमा एसी सुरुको रुखको उचाइ हो, अर्थात् एसी चाहिँ कति भयो त अब 14 मिटर भयो। भाइ बहिनीहरू राम्रोसँग हेरौँ, यसलाई मैले अघि नै पनि बताइसकेको छु तर पनि एकचोटि देखाइरहेको छु मैले। अब यो रुख कति थियो त पहिला पुरै गरेर 14 मिटरको छ है। यो हाइट चाहिँ यसको टोटल हाइट चाहिँ कति भयो त 14 मिटर वा 14 मिटर चाहिँ भयो। यो पुरैको हामीले अघि नै पनि बताइसकेँ मैले, यो पुरै चाहिँ हाइट 14 मिटरको भयो। र अब यति भनिसकेपछि अब चाहिँ यसमा अब भाँचिएको भाग चाहिँ कुन भयो त यो रातो भाग चाहिँ भाँचिएको भयो। त्यही भएर अब यो भाँचिएको भाग चाहिँ अब हामीहरूले कुरा गर्दाखेरि अब यो जुन भाँचिएर आएको यो भाग छ यति भाग चाहिँ अब हामीहरूले प्रश्न अनुसार अब यो भाग र यो भाग त एउटै हो, त्यही भएर यो दुईटालाई चाहिँ अब हामीहरूले एक्सको रूपमा मान्नुपर्ने हुन्छ। अब यो कुरालाई म यहाँ देखाउन जाँदैछु। र अब यसमा कुरा गर्दाखेरि चाहिँ अब हामीहरूले यहाँ लेखौँ, हेरौँ है त। जस्तै अब यसमा चाहिँ एबी र बिडी भनेको यो चित्र अनुसार के भयो त रुखको भाँचिएको भागको उचाइ वा त्यसको लम्बाइ भन्ने पनि प्रश्न आउन सक्छ। र अब यति गरिसकेपछि अब हामीहरूले अर्को यहाँ के लेख्नु पर्यो त यहाँ कोण चाहिँ लेख्नु पर्यो। अब कोण भन्नाले बिडिसी, राम्रोसँग हेरौँ है चित्रमा बिडिसी भनेको कुन भयो त यहाँ म बुझाउनको लागि देखाइरहेछु तिमीहरूलाई। यहाँ बिडिसी भनेको यहाँ हेर्नु त यो रुख यसरी रुख भाँचिएपछि यो ठाउँमा चाहिँ छोयो जमिनमा, त्यही भएर अब कोण चाहिँ यसरी यो कोण बन्यो। र अब यो कोण चाहिँ कति डिग्रीको भयो त भन्दाखेरि 60 डिग्रीको भयो भनेको है। यसरी यो चाहिँ कति डिग्रीको भयो त 60 डिग्रीको भयो भनेको है। र अब यसरी कुरो गर्दाखेरि अब हामीहरूले यसलाई मैले यहाँ अब लेख्दाखेरि यहाँ हेरौँ है त। अब एबी र बिडीलाई हामीले के गरौँ त यसलाई एक्स मानौँ। राम्रोसँग हेर, यो भागलाई के मान एक्स मानौँ, एक्स मिटर वा एक्स भनेर लेखौँ हामी। यो दुइटैलाई के मान्यो एक्स मान्यो है। र अब यति गरिसकेपछि अब यहाँ हामीले अब बुझ्नुपर्ने कुरा के भयो त भन्दाखेरि यो एक्स मान्यो भने अब यसमा मैले यहाँ देखाउन खोजेको भाग जस्तै अब यो चाहिँ कति हुने भयो त पुरै 14 मिटर छ वा 14 मिटर छ भने अब यो पुरैबाट यो माथिको भाग कटायो भने आउँछ। त्यही भएर अब यो कति हुने भयो भन्दाखेरि 14 माइनस एक्स मिटर चाहिँ हुने हुन्छ यो है। यो चाहिँ हामीहरूले बुझ्दाखेरि के बुझ्नु पर्यो त भन्दाखेरि यो 14 माइनस एक्स मिटर हुन्छ है। अब यसरी कुरा गर्दाखेरि चाहिँ अब हामीहरूले यसलाई समाधान गर्दाखेरि अब यहाँ हेरौँ, यहाँ बिसी भनेको कति भयो त 14 माइनस एक्स। अब हामीले यसलाई साइन डी भनेर गर्छौँ र अब डीमा चाहिँ कति डिग्रीको कोण बनेको छ त भाइ बहिनीहरू भन्दाखेरि यसमा मैले ऐन पनि बताएँ तिमीहरूलाई, यसमा कति डिग्रीको कोण बन्यो हो, यसमा यहाँ 60 डिग्रीको कोण बनेको छ यो प्रश्न अनुसार है। यो 60 डिग्रीको कोण बनाएको छ। अब यसलाई समाधान गर्दाखेरि हामीहरूले कोण चाहिँ डीमा भएकोले हामीले एउटा कुरा चाहिँ मैले यहाँ अर्को बताउन खोजिरहेको छु, के भन्दाखेरि हामीहरूले यो समकोण त्रिभुजको कुरा गर्दाखेरि यो जुन जस्तै सीमा चाहिँ यहाँ के हुन्छ त 90 डिग्रीको कोण हुन्छ र 90 डिग्रीको कोण हुने भएकोले गर्दाखेरि अब हामीहरूले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि भाइ बहिनीहरू अब यसमा तिमीहरूले बुझ्नुपर्ने कुरालाई अलिकति जाउँ। जस्तै अब यसमा चाहिँ हामीहरूले यो 90 डिग्रीको यो सामुन्नेको भुजालाई के भन्छ भनेर विद्यार्थी भाइ बहिनीहरूलाई मैले बरोबर बताइरहेको छु। यो के भयो त? कर्ण एच भयो, हैन? त्यसै गरी कोणको सामुन्नेको भुजालाई हामीहरूले के भन्छौँ त? यसलाई लम्ब अर्थात् पर्पेन्डिकुलर पी भन्छौँ। अनि त्यसै गरी यो बाँकी रहेको भुजालाई आधार वा बेस भन्छौँ भने अब यो प्रश्नमा चाहिँ तिमीहरूले के बुझ्नुपर्ने आवश्यकता छ भन्दाखेरि हामीहरूले जहिले पनि यो त्रिकोणमितिको उचाइ र दुरी सम्बन्धी समस्याहरू गर्दाखेरि विशेष याद गर्ने भनेकै के हो भन्दाखेरि यो तिनवटा भागहरू जुन चाहिँ समकोण त्रिभुजको कर्ण, लम्ब, आधार मध्ये हामीहरूले अब यो नभएको भागलाई चाहिँ हामी छोड्छौँ। जस्तै अब नभएको भागलाई भन्दाखेरि अब यो चित्रमा याद गर, यो भागमा के पनि छैन, बी छैन भनेपछि अब हामीहरूले दुईटा भागलाई मात्र याद गर्छौँ, पी र एच। अब पी र एच भनेको अब हामीहरूले पढेको अनुसार पी र एच भएको चाहिँ त्रिकोणमितीय रूप कुन हो त भन्दाखेरि हामीहरूले यसरी गर्दाखेरि अब जस्तै यो हामीहरूले पहिला पनि बताइरहेको जस्तै अब साइन पेन हरायो कसले भेटायो होला, अनि आएर अर्को हामीले के भनिरहेको थियौँ, टेनले 4 भनेको पी भेटाएछ भनेर यसरी गर्दाखेरि अब यो प्रश्न अनुसार हामीहरूको पी र एच भएको त्रिकोणमितीय रूप चाहिँ कुन भयो त भन्दाखेरि साइन भयो, अर्थात् पी बाई एच, पी र एच मात्रै सम्बन्ध भएकोले अब हामी यो पी बाई एच अनुसार यसलाई गर्नेछौँ है। अब यो गर्नको लागि म यहाँ तिमीहरूलाई यहाँ त्यही भएर साइन डी भनेर मैले यहाँ देखाइरहेको छु नि। यो किन साइन डी लेख्नु पर्यो त भन्दाखेरि हामीहरूको यहाँ पी र एच को मात्रै ठाउँमा जानकारी यहाँ देखियो यसरी एक्स मानेर हेर्दाखेरि। र अब यही अनुसार चाहिँ हामी यसलाई यसरी साइन डी भनेर गर्दाखेरि साइन डी इक्वल टु के हुने भयो त अब होइन, त्यो अनुसार चाहिँ हामी गर्छौँ। र यसरी अब यसलाई चाहिँ गर्दाखेरि अब साइन डी इक्वल टु के भयो त पी अपन एच, अर्थात् अब साइन कति डिग्री भयो त अब 60 डिग्री है। अनि पी भनेको यो चित्र अनुसार अब यहाँ हेर त यो त्रिभुज समकोण त्रिभुजमा पी भनेको बिसी, एच भनेको बिडी, यसरी बिसी अपन बिडी। अब साइन 60 को मान कति त तालिकामा हैन, यसरी सरर हेर्दाखेरि अब साइन 0 को 0, साइन 30 को 1 अपन 2, साइन 45 को 1 अपन रुट 2, साइन 60 को कति त रुट 3 अपन 2 है, अनि साइन 90 को चाहिँ 1। भनेपछि पहिलो हामीहरूको मान तालिका अनुसार 60मा अर्थात् साइनको 60मा कति छ त रुट 3 अपन 2 है। अनि बिसी भनेको यो अब अहिले मैले भर्खर चित्र पनि देखाइरहेको छु, हेर त बिसी कति भयो त 14 माइनस एक्स, यहाँ मानेको पनि छु, यहाँ हेर 14 माइनस एक्स। अनि बिडी भनेको कति छ चित्र अनुसार हामीहरूले गर्दाखेरि यो भाँचेकै भाग हो, यो एक्स यो पनि एक्स। अब क्रस गुणा गर्छौँ र अब क्रस गुणा गर्ने क्रममा विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग हेरौँ, यहाँ कुनले कुनलाई गुन्ने त भन्दाखेरि रुट 3ले एक्सलाई गुन्छौँ, 2ले 14 र माइनस एक्स दुइटैलाई गुन्छौँ। र अब यसरी गुणा गर्दाखेरि अब एक्स र रुट 3ले गुणा गर्दा के हुने भयो त एक्स रुट 3 वा रुट 3 एक्स, अनि यता 2ले 14लाई गर्दा 2 14 टाइम्स गर्दा 28, फेरि 2 इन्टु एक्स टाइम्स गर्दा 2x। अब के गर्ने भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू हामीहरूको नियमअनुसार सजातीय पदसँगै आउने भएकोले एक्स एक्स भएकोलाई सँगै राखौँ, यो माइनसको 2 एक्सलाई अगाडि लगाउँ, प्लसको 2 एक्स भयो। मैले यहाँ किन कलर चेन्ज गरेँ, ठाउँ साटेको भएर माइनस 2 एक्सले के गर्यो त भन्दाखेरि दायाँबाट बायाँ पक्षमा आयो यो, भनेपछि माइनसको प्लस 2 एक्स भयो। अब यति गरिसकेपछि अब हामी के गर्छौँ त भने यो एक्स कमन लिन्छौँ, यता हेरौँ है दायाँ माथि एक्स कमन लिँदाखेरि अब अगाडि के बाँकी रह्यो रुट 3 प्लस पछाडिकोमा 2। अब रुट 3 को मान चाहिँ तिमीहरूले कण्ठ गर्दाखेरि धेरै राम्रो हुन्छ, 1.732 विशेष गरी युज हुन्छ र नभएमा क्यालकुलेटरबाट पनि क्यालकुलेसन गर्न सक्छौ। अब रुट 3 को ठाउँमा राखौँ 1.732 वा 1.732।
अनि यति गरिसकेपछि यसलाई जोडौँ। 1.732मा 2 जोडेपछि कति हुने भयो त भन्दाखेरि पोइन्ट भएपछि पोइन्ट अगाडिको अङ्क र त्यो पोइन्ट नभएको अङ्क जोडेमा सजिलैसँग हामी जोड्न सक्छौँ। 3.732। अनि एक्स इक्वल टु अब कति आयो भन्दाखेरि यो गुणन भएकोले उता गएर डिभाइड वा भाग भयो। X equal to 28 divided by 3.732 भनेपछि एक्सको मान अब कति भयो त भन्दाखेरि 7.5। यसको मतलब चाहिँ यो भाँचिएको भाग जुन छ यो चित्रमा यो यसरी यो भाँचिएको भाग यति भनेकै अब कति आयो त 7.5 है। 7.5 भने पनि ठिक छ, 7.50 भने पनि ठिकै छ है। यो चाहिँ याद गरौँ। र अब यति गरिसकेपछि अब हामीहरूले एन्सर पायौँ यसमा। त्यही भएर अब हामीहरूले यहाँ भाषामा लेख्छौँ, उक्त रुखको भाँचिएको भागको लम्बाइ कति भयो त एबी वा बिडी। यो चित्रमा हेर्नु त, एबी वा बिडी भनेको कति भयो त 7.5 मिटर। यसरी चाहिँ हामीहरूले यो रुखको भाँचिएको भागको लम्बाइ निकाल भनेर क्वेसन आयो भने यसरी गर्न सक्छौँ, वा आधारबाट कति उचाइमाथि भाँचियो पनि सोध्न सक्छ। भन्नुको मतलब कति माथि भाँचियो भनेर आयो भने यसरी नै गरेर हामीहरूले अब 14बाट यो 7.5 घटाएर यो कति माथि भाँचियो त भनेर पनि झिक्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। र यसरी चाहिँ हामीहरूले यो गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ राम्रोसँग याद गर्ने रुख भाँचिँदाको प्रश्नहरूमा। र यसरी कुरो गर्दाखेरि अब हामीहरूले यो क्रममा अब मैले तिमीहरूलाई अब अर्को एउटा प्रश्नमा पनि जाँदैछु। यो एन्सर आयो हामी। र अर्को एउटा प्रश्न हेरौँ हामी 5 को कमा रहेको। एकजना 1.7 मिटर अग्लो मानिसले आफू अगाडि रहेको टावरको टुप्पामा अवलोकन गर्छ र उन्नतांश कोण 60 डिग्री पाउँछ। यदि टावर र मानिस बिचको दूरी 30 मिटर छ भने टावरको उचाइ पत्ता लगाउनुहोस् भनेर प्रश्न छ। र अब यो प्रश्नमा कसरी गर्ने भन्दाखेरि पहिला यहाँ हेरौँ, मानौ यो चाहिँ के हो भन्दाखेरि मानिस भयो है। यो चाहिँ मानिसको के सम्झौँ उचाइ, अर्थात् यो चाहिँ कतिको भयो त 1.7 मिटरको मान्छे भनौँ है यसलाई। र अनि अर्को छ हामीहरूसँग यहाँ चाहिँ यो चाहिँ मानौ टावर भनौँ है। अब यो टावर चाहिँ हामीहरूलाई टावरको टुप्पोमा अवलोकन गर्यो भनेको छ, यहाँ हाइट चाहिँ दिएको छैन टावरको, त्यही नै प्रश्न हो सोधिएको यहाँ। अनि यसरी उसले हेर्दाखेरि आँखाबाट गएको दृष्टि रेखाले कति यहाँ चाहिँ कोण बनाएको भएर हामीहरूले कोण बन्नको लागि के चाहिन्छ त जमिनसँग समानान्तर हुने रेखा चाहिन्छ, क्षितिज रेखा। त्यही भएर पहिला यो जमिनको रेखा नि हेरौँ यहाँ। अनि अब यसरी कोण बनाउने रेखा चाहिँ यो भयो। र यसरी यहाँ कति डिग्रीको कोण बनायो त उन्नतांश कोण 60 डिग्री है। र अनि अर्को चाहिँ यहाँ के दिएको छ भन्दाखेरि टावर र मानिस बिचको दूरी भनेर दिएको छ। पहिला नाम नि हाल्छु म। र यसरी नाम हाल्दाखेरि यहाँ यो भयो। अनि यहाँ चाहिँ अब एसी के भयो टावरको उचाइ भयो है यो प्रश्नमा। र एउटा कुरा चाहिँ यहाँ बुझिराख, यो दूरी चाहिँ कति दिएको छ त मानिस र टावर बिचको दूरी 30 मिटर दिएको छ। र अब यसलाई चाहिँ हामीले यसरी कुरा गर्दाखेरि अब यहाँ हेरौँ है त, जस्तै एसी चाहिँ निकाल भनेको भयो यो टावरको उचाइ, यो पुरै टावरको उचाइ चाहिँ हामीहरूलाई यहाँ सोधिएको भयो है प्रश्नमा। याद गर त के सोधियो भन्दाखेरि यो पुरै टावरको उचाइ चाहिँ कति भनेर सोधेको है। र अब यति गरिसकेपछि अब हामीहरूले यसरी लेखौँ, डिई चाहिँ के भयो मानिसको उचाइ, यो चाहिँ 1.7 मिटर। अनि एइबी हेर्नु है राम्रोसँग, यो कोणको नाम लेख्दा चाहिँ अलि कन्फ्युज हुनेहरूले राम्रोसँग ध्यान दिएर सुन। यहाँ कोणको नाम लेख्दा जहिले पनि के हुनु पर्यो त यो चाहिएको अक्षर बिचमा आउनु पर्यो। जस्तै यसरी एइबी लेखे पनि हुन्छ वा बिइए लेखे पनि हुन्छ, तर चाहिएको अक्षर बिचमा हुनु पर्यो भाइ बहिनीहरू है। र यसरी कुरो गर्दाखेरि अब हामीहरूले अब यो प्रश्नमा यहाँ हेरौँ, अब यो चित्रअनुसार एङ्गल एइबी कति भयो त 60 डिग्री है। अब सिडी र सिडी चाहिँ के भयो टावर र मान्छे बिचको दूरी, यो चाहिँ 30 मिटर है। अब यति गरिसकेपछि अब हामीले यो चित्रमा एउटा चाहिँ यो चार पाते बक्स जुन देखिरहेका छौँ, यो चाहिँ एउटा के हो त? रेक्टेङ्गल वा आयत हो भनेर। अनि यसरी आयत भएपछि एउटा कुरा अब के बुझ्नु पर्यो भन्दाखेरि भाइ बहिनीहरूले सामुन्नेको भुजा के हुन्छ त? बराबर हुन्छ आयतमा। किन भन्दाखेरि आयत भनेको पनि एउटा सच नै हो। यसरी यो सामुन्नेको भुजा बिई र सिडी बराबर हुन्छ। त्यसै गरी यो बिसी र डिई पनि के हुन्छ? बराबर हुन्छ। त्यही भएर यो कुरालाई लेखौँ अब यसरी बिई र सिडी भनेपछि यो बिई र सिडी बराबर भएकोले अब के भयो त भन्दाखेरि यो बिई पनि अब कति भयो त? 30 मिटरै भयो है। अनि आएर सी यो बिसी र डिई, यो बिसी र डिई पनि बराबर हुने भएर यो पनि कति भयो त? 1.7 मिटर भयो है। यसरी चाहिँ बुझौँ। र अब यति बुझेपछि यसलाई पनि लेखौँ यहाँ हेर, बिसी र डिई कति भयो त? 1.7 मिटर। अब यो हिसाब गर्दाखेरि याद गर्नुपर्ने कुरा के भयो त भन्दाखेरि भाइ बहिनीहरू, यसमा अब तिमीहरूले बुझ्नुपर्ने कुरा के छ भने अब यो टावरको उचाइ कति छ भनेर सोधेकोमा चाहिँ अब यति त मान्छेको जति छ त्यति उचाइ आइसक्यो। अब हामीलाई खाँचो भनेको अर्थात् चाहिएको भनेको के भयो भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, हामीलाई अब यति भाग चाहिँ चाहियो। यो भाग आयो भने टावरको उचाइ आयो। किन त यति भागमा यो भाग जोड्यो भने टावर हुने हो उचाइ। त्यही भएर अब यति भाग निकाल्नु पर्यो भनेपछि अब हिसाब गर्नको लागि हामीहरूले अब यो त्रिभुज समकोण त्रिभुजलाई मात्र हेर्छौँ है। यो समकोण त्रिभुजहरू भन्नाले हामीहरूले यो माथिको भागमा रहेको यो समकोण त्रिभुज यहाँ 90 डिग्री हुन्छ, त्यही भएर समकोण त्रिभुजलाई मात्र अब हामी हेर्छौँ। र अब समकोण त्रिभुजलाई मात्र हेर्दाखेरि अब यहाँ राम्रोसँग हेर, 90 को सामुन्ने यो भुजा के भयो त? कर्ण भयो एच। अनि यो 60 डिग्रीको सामुन्नेको यो एबी भुजा के भयो त? पी भयो। अनि आएर यो तलको भुजा बिई चाहिँ के भयो त? यो चाहिँ आधार भएर बेस भयो। भनेपछि यसरी गर्ने भयो। अब हामीहरूले यसमा चाहिँ अब कसरी चिन्ने गर्ने भन्ने कुरामा जाउँ। र अब कसरी गर्ने त यसलाई होइन, कसरी गर्नु पर्यो भन्दाखेरि ध्यानमा राख्नु पर्यो हामीलाई चाहिएको ठाउँ कुन हो त्यो हेर्ने। चाहिएको ठाउँ पी भयो, यहाँ अङ्क भएको ठाउँ के भयो? बी भयो। भनेपछि पी र बी भयो भनेपछि अब हामीहरूले यो साइन कस टेन अनुसार पी र बी भनेको कुनमा छ त? टेनले पो भेटाएछ भनेर टेनमा छ। त्यही भएर अब यो हिसाबमा चाहिँ हामी टेनबाट गर्छौँ। र अब यो गर्नको लागि विद्यार्थी भाइ बहिनीहरूलाई म यहाँ देखाइरहेको छु समकोणी त्रिभुज, समकोण त्रिभुज एबिईमा है। समकोण त्रिभुज कुन भयो त? एबिईमा भनेर यसरी टेन अनि कोणको ठाउँमा अक्षर कुन छ यहाँ? ई भएकोले टेन ई बराबर पी अपन बी। अब यसरी कुरा गर्दाखेरि अब ई भनेको कति डिग्री हो त? 60 डिग्री। अनि यो चित्र अनुसार पी भनेको माथिको समकोण त्रिभुजलाई मात्र याद गर, पी भनेको एबी, बी भनेको बी। अब टेन 60 को मान √3, अनि आएर टेन 60 को मान √3 भयो। अब एबी कति त चित्रमा हेर त, यहाँ एबी छैन। अनि बिई चाहिँ कति भयो त भन्दाखेरि 30 मिटर वा 30 मिटर। अब क्रस गुणा गर्ने र क्रस गुणा गर्दाखेरि चाहिँ अब हामीहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, हामीहरूले यसरी √3 को मुनि केही पनि छैन भने यसरी चाहिँ के सम्झिने त? √3 को मुनि 1 छ भनेर यसरी सोच्ने। अब क्रस गुणा गर्दाखेरि कसरी गर्छौँ त भाइ बहिनीहरूलाई अब सानैदेखि नै गरिरहेका छौँ। यसरी पहिलो अगाडिको भिन्नको अंशले पछाडिको भिन्नको हरलाई, त्यसै गरी अगाडि अर्थात् पहिलो भिन्नको हरले पछिल्लो भिन्नको अंशलाई यसरी गुणा गर्छौँ, अर्थात् माथिको भागले तल्लो भागमा, तल्लोको भागले माथि भागमा। र अब क्रस गुणा गर्दाखेरि चाहिँ एउटा कुरा याद गर्ने, चाहिएको भाग पहिला क्रस गुणा गरौँ। र अब हामी एबीले 1लाई नि क्रस गुणा गऱ्यो भने एबी 1 जा एबी, एबी एका एबी भयो। अनि 30 र √3 गुणा गर्दा 30 √3 मिटर है। र यति गरेपछि अब √3 को मान अघि नै प्रश्नमा भने जस्तै 1.732 राखौँ र अब यसरी गुणा गर्दा हामीले पाउँछौँ 51.96 मिटर। र अब यति गरेपछि अब एबी यो आयो, राम्रोसँग हेर त चित्रमा कुन आयो भर्खरै एबी आयो, यसरी यो आयो। अब यति भागमा अब यो भाग थप्यो भने टावरको उचाइ हुन्छ। त्यही भएर अब हामी दुईटालाई जोडेर यसरी लेख्छौँ भाषामा है त। टावरको उचाइ अब कति भयो त? एसी, एसी भनेको एबी प्लस बिसी। भर्खर एबी कति आयो?
51.96 अनि BC भनेको 1.7 र यसरी यो जोड्दाखेरि 53.66 मिटर यसरी चाहिँ एन्सर हुन्छ। यसरी चाहिँ हामीहरूले गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। र यसरी मुख्य हामीहरूले साइन कस टेनलाई याद गर्दाखेरि त्यो साइन पेन हरायो, कसले भेटायो होला, टेनले पो भेटाएछ भन्ने कुरालाई मनन गर्ने र चित्रमा चाहिएको भाग र दिएको भाग दुईटा मात्रैको आधारमा अनुपात राख्ने अनि डिग्रीको मान राम्रोसँग सम्झेर हामीहरूले राख्यौँ भने यो उचाइ र दुरी सम्बन्धी समस्याहरू राम्रोसँग हामीहरूले समाधान गर्न सक्दछौँ।